आज चाहिँ यहाँ चाहिँ लास चाहिँ नै जलाइँदैन, तर अब त्यही भनौँ न मासु सासु के जलाउने हो र यसलाई फेरि लास हालेर पनि परीक्षण गर्नुपर्छ। अझै 6 स्टेप अझै बाँकी छ। फरक के छ भने विद्युतीय गर्दाखेरि महसुल लाग्यो नि, विद्युतको महसुल लाग्यो, यहाँ चाहिँ अक्सिजनको महसुल लागेन, त्यही हो। खर्चिलो भनेको त्यहाँ एउटा मोटर छ, त्यो मोटरले त्यो हावा चलाउने हो, पङ्खा चलाउने हो। अब त्यो मोटर भनेको त्यो विद्युतले नै त्यो खरानी पार्नुको सट्टामा त्यो हावा चलाउने मोटरले कति खान्छ र बिजुली त त्यो त धेरै।
हाम्रो हिन्दू संस्कारभित्र, सभ्यताभित्र, वैदिक सनातन धर्म अन्तर्गत दागबत्ती भन्ने चाहिँ चलन छ। एउटा लासलाई 6 देखि 7 क्विन्टल दाउरा जलेको हामीले प्रमाण पायौँ। त्यसको धुवाँ कति जान्छ वातावरणमा, त्यसलाई मध्यनजर गरेर हाम्रो जले यो मरेको लासलाई न्यूनतम 1 किलो घिउ या तेल, 1 या 2 किलो कपास अथवा कटनको कपडाहरू आदिबाट थोरै न्यून खर्चमा हामीले दागबत्तीको तरिकाले, वेदको विज्ञानको तरिकाले, एउटा अध्यात्म धर्मको तरिकाले यसलाई जलाउन सकिन्छ कि भन्ने हाम्रो यो प्रयास हो।
अब यहाँको हाम्रो नेपालीहरूलाई नेपाली भनेर भन्नासाथ अलिक घृणा गर्छ जम्मैले। यो विदेशबाट आ भनेर भन्यो भने चाहिँ अब हामीले पनि विदेशबाटै आएको जस्तो गरेर हामीले बनाएर चाहिँ विदेश पठाउन सकोस्।
उहाँ हाम्रो भाइले चाहिँ परीक्षण गर्दा गर्दै पहिला सानो बनाएर परीक्षण गरेको हो। यो अहिले चाहिँ पहिला चाहिँ मान्छे हाल्ने बनाउनु पऱ्यो र यो मान्छेको साइजमा छ, तर यही साइजमा पनि फाइनल होइन। लासलाई जलाउने भन्ने बित्तिकै मान्छेहरूमा चाहिँ एउटा धार्मिक एउटा उसले पनि धार्मिक कुरा पनि जोडिन्छ होइन। अब धर्मग्रन्थबाट यसरी पो म पोल्न हुने हो कि होइन भन्ने कुरा पनि आउला। त्यो कुराहरू त गुरुहरूले चाहिँ अझै के अरे ऊ प्रश्न पार्नुहुन्छ।
अवश्य अवश्य।
जो कोही पनि तपाईँको परिवार बितेको छ भने पैसाको कारणबाट क्रियाक्रम गर्नलाई वञ्चित नहोस्, त्यसमा हामी फुल्ली सहयोग गर्नेछौँ।
75% इफिसियन्ट बनाउन सक्यो भने पनि होइन, 25% मानौ दाउरा हाल्यो, 25% चाहिँ दाउरा लाग्यो भने पनि त 75% त बच्यो नि।
एकजना मान्छेलाई भोको पेटबाट चाहिँ वञ्चित गर्न सकियो भने हामी पक्कै नै धर्म गरेको जस्तो महसुस गर्ने।